Channel and another vlog. आज चाहिँ मौसम कस्तो शीतल छ हेर्नु त। हिजो पानी परेर बारीहरू सबै चिसो चिसो छ। आज चाहिँ मजा छ। मैले चाहिँ फ्राई राइस बनाउन लागेको, दाल पाकिसक्यो। के हो यो फेरि? यसको म्याम खाएर आज हामीले शीतल चिनीको अचार बनाउने हो। यो चाहिँ नि घरबाट आएको हो, घरमा फले हो। हुरी लाएर आँप खस्यो रहेछ के, यो आँपको चाहिँ नि अहिले चटनी बनाउने हो। खाएको तिमीले बेबी? छक्का पन्जा देखाउ न, मलाई दिन्न हौ। ल, thank you. आज त्यस्तो खत्रै वेदर भयो, तर घाम चाहिँ चर्किन्छ होला डर। भेन्टाको बेर्ना चाहिँ नि यस्तो भयो राम्रो। यो चाहिँ लौरी सेमी हो। फर्सी कति राम्रो भएको छ। किरमला यता छ। अब चलेछ चराचुरुङ्गीको आवाज चिरिरी पिरिरी आइरहेको हुन्छ होइन। ब्याकग्राउन्ड साउन्ड चाहिँ हाल्नै पर्दैन मैले। यता चाहिँ कर्कलो छ, उता हाम्रो करेला छ। म देखाउँछु करेला। करेला चाहिँ नि कस्तो राम्रो ठुल्ठुलो भयो कि। उता यहाँ माथि पनि रहेछ, अझै उहाँ माथि पनि रहेछ। आमालाई दिदीले टिपेर लैदिनु भएको थियो, अनि अहिले चाहिँ थोरै रहेछ कि। सानो सानो बतेलाहरू पनि लाग्दैछन्, ठुला ठुला पनि छन्। खुर्सानीको बेर्ना कति राम्रो भयो, पानी पऱ्यो झन् राम्रो भयो। अहिले चाहिँ फुलहरू खासै छैन, यो चाहिँ राम्रो देखियो। चिरेनी फुल। कुकुरी, ए कुकुरी, किङ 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 गरिरहेछ कुकुरीले। भयो गरे बेबी, के भयो गरे?
फुल खाइदो।
कसले? कुखुराले? ए, त्यसलाई भोक लगाएर खाएको होला नि। के गर्ने? मैले चाहिँ तल खानाहरू बनाएर आएँ, दिदीले अचार बनाउनुहुन्छ अब। यसो चटक, यसो चटक चटक। कहाँ हो र? अब माथि बस्छु एकछिनमा, यताउति गर्छु अनि खानासाना खाएर फेरि जाने होला पार्लर। आज के हुन्छ कुनि पार्लरमा, सरले केराटिन गर्ने भन्नुभएको थियो के अरे आजको। Let's see क्या होता है। राजा बेटालाई यहाँ खाना खिलाउँदैछु। त्यहाँ अचार रेडी हुन लाग्यो, त सिरी चलिरह, अचार रेडी हुँदै। वाउ। वाउ। यस्तो देखिन्छ है शीतल चिनीको अचार। हातले धुँदै देखाएको आँपको अचार बनाउन लागेको अब म। खुर्सानी रेडी भयो, अब आँपको टर्न। चटनी यस्तो भयो। अग्निको अचार चाहिँ नि यस्तो देखेको छ, खतरा भयो भने पिरो पिरो। खाना खाएर पल्टिएँ, अब एकछिन रेस्ट गर्छु। 5 बजे उठेदेखि म बसेको छैन एकचोटि पनि। लाइक कति काम गर्छु म, के गरेँ। अब पल्टिन्छु अनि एकछिनमा रेडी भएर निस्किन्छु म। यसो सुतेर मात्र भएर म रेडी भएँ, अब चाहिँ म निस्किन्छु। मैले साइकल धोएर रेडी पोजिसनमा राखेको छु। म निस्किएँ, अब पुगेर हजुरहरूलाई देखाउँछु। आज वेदर कस्तो राम्रो देखियो, पहाड पनि देखिन्छ। म अगाडि बढिरहेको छु, देखियो राम्रो झन्, कति राम्रो देखियो यहाँबाट पनि। आहा, यस्तो आँखाले हेर्न पाएपछि त के चाहियो र, स्वर्ग जानै पर्दैन। पानी हालेर। राम्री दिदी, हामी यहाँ गसिप गर्दैछौँ। आज हामीले रमा दिदीको कपाल तान्ने हो। ऊ आइन हिरोनी भएर रमा दिदी आज चाहिँ अब ड्राई गरेर कपाल तान्ने, आइरन गर्न सिक्ने आज चाहिँ।
हिरोनी प्रिन्सेसवाला ट्रिटमेन्ट। अझ हेर न, अझ कस्तो गर्छिन् ए।
रमा, यसो घोटु गर्नुपर्छ के रमा, हजुर, यसो घोटु गर्नु।
आइरन तान्ने काम भइरह। रमा दिदी घोप्टी पर्नु के यसरी। आइरन तानेर भ्यायौँ, अब हामी यहाँ फेरि बसेछौँ। यो दिदीले के गर्ने के गर्ने भन्यो भने मेरो टाउको खाइसक्यो। सबै।
यति त थियो नि, यस्तो मात्र फर्काउनु यति इत्ताङ गरी।
एकजना स्टाफ हुनुहुन्छ, स्टुडेन्ट होइन है उहाँ चाहिँ, अब पर्मानेन्ट स्टाफ भइसक्नु भयो। अब उहाँ प्रोफेसनल, उहाँ चाहिँ बिचरा हाइट कम भएर यसरी यसरी चाहिँ कटिङ गर्नु परेछ। आया, बेइज्जत होइन, यो भनेको प्रशंसा हो। हेयरकट तगडा भइरह हेयरकट। हेयर बनाइसकेँ मैले, खै देखाउ त, अगाडि भएर देखाऊ है। ल, कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो? ल, बहिनीको पनि हेयर डन भयो। कस्तो लाग्यो तिमीलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो। मैले हिजो हेयर कट गरेको, कस्तो लाग्यो तिमीलाई? यता हेरेर भन त राम्री मान्छे।
हिजो राम्रो, आज खतरा।
ए, हिजो राम्रो, आज खतरा भयो।
अनि चाहिँ बहिनीले मेरो थ्रेडिङ गर्न सिक्छु भन्दै थिइन्, अनि म चाहिँ मोडल बसेको थिएँ। उनलाई अलिअलि तरिकाहरू पनि सिकाउँदै थिएँ, यसरी गर उसरी गर, यताबाट नाप भनेर। बहिनी चाहिँ नि भर्खर भर्खर सिक्दैछन् नि त, अनि उनले चाहिँ नि एकछिन टाइम लगाइन्, जे होस् आस्ते आस्ते सिक्दैछिन्। यिनको चाहिँ नि मैले हेयर कट गर्दै थिएँ, अनि त्यही भएर म पनि यिनको लागि बस्दिन पऱ्यो नि त, अनि त्यही भएर मैले चाहिँ नि मजाले उसलाई सिकाइरहेको थिएँ, सिकिरहेछन्।
बोलिसक्यो, एउटा ब्राइड आउनुभयो, उहाँको चाहिँ हेरेर हेल्प गरेर अनि बल्ल निस्किन्छु म चाहिँ अब।
जोइकुटीमा त्यहाँ पसेर, चोकबाट त्यहाँ ड्रेसमा पसेर ब्लाउज लिएर आइज भन्नु त। अब मलाई।
साइकल लिन आएँ, यहाँ साइकल छ मेरो, अब घर जान्छु। पुगेँ, बाबुले मलाई खानेकुरा दिएछ। आजको भ्लग म यहीँ एन्ड गर्छु। Thank you for the watching guys, bye bye.